प्रधानमन्त्री ओली विरुद्ध थप आक्रामक रणनीति बनाउन विपक्षी गठबन्धन छलफलमा। प्रधानमन्त्री ओलीलाई गद्दारको संज्ञा दिँदै नयाँ पार्टी खोल्ने नेपाल समूहको तयारी। प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक वर्ष जेल सजायको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। ओलीको शासनमा दलाल र भ्रष्टाचार उत्साहित छन्, जनता भने अपहेलित भए माधव कुमार नेपाल। जसपामा यादव शक्तिशाली ठाकुर सहित 4 जना नेताहरूलाई निष्कासन गर्ने तयारी। ओलीले एमालेलाई तहस नहस गर्ने अभियान पूरा गरे माधव कुमार नेपाल। सभामुखद्वारा विशेष अधिकार प्रयोग गर्न सक्ने संकेत। मुद्दै मुद्दाको चाङमा प्रधानमन्त्री केपी शर्मा ओली 850 मुद्दा विचाराधीनमा। नेपाल बुद्धकै जन्मभूमि हो, बुद्ध जन्मस्थलबारे कतिपय मुलुकका पाठ्यक्रममा त्रुटि सच्याइनुपर्छ प्रधानमन्त्री ओली। र एकाएक चौतर्फी घेराबन्दीपछि प्रधानमन्त्री केपी शर्मा ओली एक्सनमा, एकाएक भयो हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै दलका नेता माधव कुमार नेपाल समूहले साथ नदिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई विपक्षी गठबन्धन झन बलियो बन्दै गएको छ। यसैबीच थप रणनीति बनाउँदैछन् विपक्षी गठबन्धनहरूले भने माधव कुमार नेपाल समेत त्यसमा सारिक रहेका छन्। नेपाली कांग्रेस सहित विपक्षी गठबन्धनका नेता प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दर्ता गराएको मुद्दाका सन्दर्भमा अवलम्ब गर्ने रणनीति बनाउन छलफलमा यति बेला जुटेका छन्। प्रतिनिधि सभाका 146 सदस्यले विघटित प्रतिनिधि सभा पुनर्स्थापना तथा शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न माग राखी सोमबार सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए भने त्यसको भोलिपल्ट मंगलबार विपक्षी गठबन्धनका शीर्ष नेता छलफलमा जुटेका हुन्। उनीहरूले सर्वोच्च अदालतकामा कसरी प्रस्तुत हुने भनेर कानुनविदसँग छलफल गर्ने भएका छन् भने कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहितका नेताबीच छलफल भएको हो। दर्शकबिन, यसैबीच आफ्नै दलका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ नदिएपछि यति बेला उनी अप्ठ्यारोमा परेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पुनर्स्थापित प्रतिनिधि सभा विघटन गरेको भन्दै कारबाहीको माग गर्दै रिट दायर गरेका हुन्। उनले प्रधानमन्त्री ओलीले पुनः प्रतिनिधि सभा विघटन गरेर अदालतको गम्भीर अवहेलना गरेकोले निजलाई तत्काल 24 घण्टाभित्र अदालतमा उपस्थित गराई अदालतको अवहेलनामा अधिकतम अर्थात् 1 वर्ष कैद एवं 10,000 जरिमाना गरी पाऊ भन्ने माग सहितको निवेदन हिजो सर्वोच्च अदालतमा पेश गरेका छन्। अदालतले गरेको प्रतिनिधि सभाको पुनर्बहालीलाई जसरी पनि असफल गराउने बदनियत सुरुदेखि नै प्रधानमन्त्री ओलीले राखेको देखिन्छ। त्यसैले निजले प्रतिनिधि सभालाई कुनै पनि मौका नदिएर हठात संसदको अधिवेशनलाई अन्त्य गर्नु भयो रिटमा भनिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री ओलीको शासनमा दलाल र भ्रष्टहरू उत्साहित छन्, जनता भने अपहेलित हित भए भन्दै माधव कुमार नेपालले टिप्पणी गरेका छन्। नेकपा एमालेबाट निलम्बनमा परेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीको एकाधिकारवादी सोच र अहंकारका कारण पार्टी छिन्न भिन्न भएको आरोप लगाएका छन्। उनले भनेका छन्, नेपाली नागरिकले नेपालका कम्युनिस्ट पार्टी एक हौं र सुशासनका पक्षमा काम गरून् भन्ने चाहे पनि केपी ओलीले केही षड्यन्त्रकारीको उक्साहटमा सिंगो नेपाल र एमालेलाई छिन्न भिन्न बनाएको नेता नेपालले आरोप लगाएका छन्। कार्यकर्ताका नाममा अपील जारी गर्दै नेपालले नागरिक भेज लोकप्रिय पार्टी नेकपा एमालेलाई तहस नहस गर्ने तथा राष्ट्रघाती र प्रतिगमनकारीको रूपमा सिंगो कम्युनिस्ट आन्दोलन विसर्जन गर्ने पात्रका रूपमा केपी ओलीले आफूलाई उभ्याएको उनले आरोप लगाएका छन्। कम्युनिस्ट सरकार रहेका बेला बिचौलिया दलाल माफिया गुण्डाराज चलाउने उत्साहित हुने तर सर्वसाधारण वर्ग र आम नेपाली अपहेलित हुने अवस्था आउनु दुःखद पक्ष भएको नेता नेपालले बताएका छन्। मनपरी र अहंकारवाद विरुद्ध बोल्दा केपी ओलीबाट प्रहार भएको र उनले गरेको कारवाही औचित्यहीन, अधिकार र अर्थहीन रहेको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले जसपामा पनि भाँड भैरो मचिएको छ। यसैबीच जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई पक्षले अध्यक्ष महन्त ठाकुर लगायत 4 जना नेतालाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाएको छ। पार्टी निर्णय विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा लागेको र प्रतिगमनलाई साथ दिएको भन्दै ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो, सांसद लक्ष्मण लाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई कारवाही सुरु गरिएको जसपाले बताएको छ। कारवाहीको पहिलो चरणमा चारैजना नेतालाई स्पष्टीकरण सोधिएको छ। इमेल, भाइबर, वाट्सएप लगायतका माध्यमबाट आज उनीहरूलाई स्पष्टीकरण पठाइएको बताइएको छ। जसपा स्रोतले भने प्रिन्ट गरेर घरमै समेत स्पष्टीकरण पठाइएको छ, तर ती स्पष्टीकरण प्राप्त नगरेकोले लक्ष्मण कर्ण र सर्वेन्द्रनाथ शुक्लाले दावी गरेका छन्। मैले त पाएको छैन मंगलबार साँझ कर्णले भनेका छन् भने शुक्लाले पनि स्पष्टीकरण बारे समाचार पढेको तर प्राप्त नगरेकोले बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले जसपामा भाँडभैलो मचिएको छ भने जसपामा यादव शक्तिशाली छन् भने ठाकुर सहित 4 जना नेतालाई निष्कासन गर्ने तयारी गरिएको हो। दर्शकबिन, यसैबीच यता पूर्व सभामुखसँग सभामुखको छलफलमा विशेष अधिकार प्रयोग गर्न सक्ने समेत संकेत भएको छ। अब कसरी अगाडि बढ्ने भन्ने बारेमा पूर्व सभामुखहरूसँगबाट सभामुख अग्निप्रसाद सापकोटाले छलफल सुरु गरेका छन् भने सभामुखको छलफलपछि प्रधानमन्त्रीले असंवैधानिक ढंगले संसद विघटन गरेको भन्दै त्यसको रक्षामा लाग्न पूर्व सभामुखहरूले सुझाव दिएको पूर्व सभामुख तथा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बताएका छन्। उनले भने अहिलेको परिस्थितिबारे छलफल गरेका छौँ। अहिले राजनीतिक र कोरोनाको कारणले देश सङ्कट र ग्रस्त छ। राजनीतिक समस्याको समाधान गर्नका लागि संसद निर्माण गरेको छ। जनप्रतिनिधिको थलो हो, तर प्रधानमन्त्रीको कदमले अदालत जानुपर्ने अवस्था आयो। आजको बैठकले सदनको अस्तित्वमाथि नै खेलवाड गर्न नहुने सन्देश प्रवाह गरेको उनले बताएका छन्। संविधान रक्षा गर्ने जिम्मेवार अदालतमा पुगेको बताउँदै संसद पुनर्स्थापना हुने समेत उनले विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच सभामुखले खुल्ला रूपमा छलफल सुरु भएको भन्दै बताउँदै संविधानको धारा 103 अनुसार विशेष अधिकारको विषयमा पनि छलफल गरेको बताइएको छ। संविधानको धारा 103 अनुसार सभामुखले सबै संसद बैठक राख्न पाउने अधिकार छ भने बैठकमा सबै पूर्व सभामुखलाई बोलाइएको भए पनि पूर्व सभामुख रामचन्द्र नेमाङ, सुभाष चन्द्र नेमाङ उपस्थित भएका थिएनन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली मुद्दाको चाङमा घुमरिएका छन्। यसैबीच यता सिधै प्रधानमन्त्री माथि 150 र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमाथि 700 मुद्दा विचाराधीन रहेका छन्। प्रधानमन्त्री ओली कानुनी झगडिया बन्दा देशको महत्त्वपूर्ण समय कानुनी दाउपेचमै बर्बाद भइरहेको छ। ओली र विधिको विषयमा बहस गर्न सर्वोच्चलाई महिनौ लागेको छ भने जबकि अत्याचार र भ्रष्टाचारका 25,000 मुद्दा सर्वोच्चमा किनारा लाग्न बाँकी छन् भने ओलीले संविधानलाई खेलाउन बनाए भन्दै यतिबेला कानुनविदहरूले निकै ठुलो आरोप लगाउँदै आएका छन्। दर्शकबिन, यसैबीच सिधै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि 150 र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमाथि 700 मुद्दा यतिबेला विचाराधीन को अवस्थामा छ।